ल भाइ, यो दीप प्रज्वलन भयो।
होइन, यतैबाट पनि मिल्छ बाबु, मिल्छ, यो बाँधेकै छैन। तान्ने हो।
यतिकै।
यतै तान्ने होइन, यतै तान्ने, यतै तान्ने। ल। बाहुलीबाट समुद्घाटन सुसम्पन्न भयो। उपस्थिति भरत नगर उपप्रमुख श्री चित्रसेन अधिकारी, वडा नम्बर 12 का वडा अध्यक्ष श्री लेखराज पन्तहरी। तिथिसम्म 2082 साल पौष 29 गते, भरतपुर महानगरपालिका। जम्मा 1020 मिटर भनेको दुईतिर पर्खाल वाल लगाउँदाखेरिमा 2040 मिटर मध्ये आजका मितिसम्म हामीले झन्डै 700 मिटरको काम एक भाग, तीन भागमा एक भाग काम सिद्धिएको छ। एक भागमा सुरुवातमै हामीले हाइवेबाटै सुरु गर्ने भन्ने उद्देश्यले हाइवेबाट बिचबिचमा पनि भयो र अहिले अन्तिममा आएर यो हाइवेबाटै सुरु गरेर हाइवे एउटा चोकबाट अर्को चोकसम्मको वाल लगाउने काम र यो मोजाक लगाउने काम, सौन्दर्यकरणको काम पनि सिद्धिसकेको अवस्था छ। यो योजना ल्याउनको लागि श्रद्धेय नगर प्रमुख, उपप्रमुखले एकदमै धेरै कोसिस, प्रदेशमा सङ्घमा धेरै कोसिस गरेर जुन योजना ल्याएर यहाँसम्मको सुरुवाती चरणको कार्यक्रमको गरिदिनु भयो, यसको लागि सम्पूर्ण वडावासीको तर्फबाट दुवैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
जुन रूपले बगिरहेको खोलालाई व्यवस्थापन गर्नुपर्ने महानगरपालिकाको दायित्व र जिम्मेवार छ। त्यस हिसाबले आज हामी उद्घाटनको केही चरण निर्माण भइसकेपछि करिब करिब 8.5 वर्षको समय अवधिमा धेरै भौतिक पूर्वाधार लगायतका सामाजिक तथा अन्य स्वास्थ्य लगायतका शिक्षाका विकास गर्दै गर्दा यो आन्तरिक हाम्रा दुईटा महत्त्वपूर्ण नदीहरू, पवित्र नदी गङ्गाको रूपले रहेको देवको देवघाटबाट हाम्रो सुरुवात भएको नारायणी नदीको तटबन्धनसहित अर्को प्राकृतिक जैविक सम्पदाले भरिपूर्ण रहेको राष्ट्रिय निकुञ्जको पासमा रहेको राप्ती नदी र यो केरुङ्गा नदी चाहिँ हाम्रो आन्तरिक एउटा गर्भमा रहेको, यसले सिञ्चित गरेको हाम्रो प्राणको रूपमा रहेको, यसले यो यहाँको वातावरण दृष्टिकोणलाई पनि व्यवस्थापन गर्ने, यहाँको जमिनलाई रिचार्ज गर्ने पनि महत्त्वपूर्ण कुरा गर्ने, अनि वर्षायाममा बाढीलाई पनि यसले नियन्त्रण गरेर जनता र नागरिकलाई यसले जुन भयरहित अवस्थामा रहेको अवस्थामा यसलाई सुव्यवस्थित गरी एउटा करिडोरको रूपमा, ग्रिनेरी सहितको करिडोरको रूपमा जुन महानगरपालिकाले नीतिले लिएको थियो, त्यसको आज हामी यसको शिला अनावरण कार्यक्रममा उपस्थित भएका छौँ। यसलाई निरन्तर लाने कार्य पनि यो महानगरपालिकाका बाँकी रहेको समयलाई हामीले कति गर्न सक्छौँ, यसलाई निरन्तर लाने कुरालाई पनि हामी प्रतिबद्ध छौँ। आज जे जति निर्माण भएको छ र यो महत्त्वपूर्ण उपस्थिति यहाँ टोलवासी लगायत सबैको उपस्थितिमा अनावरण कार्यक्रम छ। यसको व्यवस्थापन र संरक्षण गर्ने पनि दायित्व हाम्रो हो। तपाईँ हामी सबैको यसलाई एउटा स्वच्छ पानी बग्ने हिसाबले, यसलाई ड्रेनलाई प्रयोग नगर्ने हिसाबले अहिले भने मैले यो हाम्रो प्राण वायु नै यसले निर्धारण गरेको छ। एउटा महानगरपालिकाको भित्री रूपमा रहेको एउटा केरुङ्गा खोला, यसलाई सुव्यवस्थित गर्यो भने हाम्रो सबै कुराको हित वातावरण दृष्टिकोणले हुने, यसले बाढी पहिरोलाई नियन्त्रण गर्ने, हरेक कुराहरूलाई गर्ने भएको हुनाले यो महत्त्वपूर्ण कार्यक्रममा सबै उपस्थित हुनुभएको छ। म यहाँहरू सबैलाई पुनः नमस्कार गर्दै र मेरो मन्तव्य यहीँ अन्त गर्छु।
र वडाध्यक्षले पनि राखिसक्नु भएको छ। हामी भरतपुर महानगरपालिकालाई एकदमै एउटा समृद्ध महानगरपालिका बनाउने सोच अन्तर्गत हामीले यहाँका भौतिक पूर्वाधारहरू, सडक निर्माणका कामहरूलाई एकदम उल्लेखनीय मात्रामा त्योमा हामीले सफलता हासिल गऱ्यौँ। त्यो सँगसँगै महानगरपालिकालाई एउटा सौन्दर्यकरणको दिशातर्फ पनि लैजानुपर्छ। भरतपुर महानगरपालिकालाई वातावरणमैत्री महानगरपालिका बनाउनुपर्छ, हरियाली स्वच्छ सफा हराभरा महानगरपालिका बनाउनुपर्छ भन्ने हिसाबले यो अभियानलाई पनि हामी एकसाथ सँगसँगै अगाडि बढ्यौँ। जसले गर्दाखेरि अघि पनि विषयहरू आएको छ। नारायणी तटबन्धनको योजना हामीले को योजना लगभग सम्पन्नको अन्तिम चरणमा छ। अनि हामी पुङ्गी खोलाको सौन्दर्यकरण र संरक्षणको योजना जसरी केरुङ्गा ड्रेनको छ, केरुङ्गा घोलको छ, त्यसरी नै पुङ्गी खोला जो 6.5 किलोमिटर नारायणगढको मुख्य बजार क्षेत्रबाट बग्ने वडा नम्बर 11देखि वडा नम्बर 4मा गएर टुङ्गिने लगभग 4-5वटा वडा समेटे छुने खालको त्यो खोला पुङ्गी खोलाको 6.5 किलोमिटरको सौन्दर्यकरणको काम पनि हामीले आधा आधी सम्पन्न गरिसकेका छौँ, आधा आधी अझै बाँकी छ।
र यो केरुङ्गा ड्रेन, केरुङ्गा घोलको पनि हाम्रो वडा नम्बर 11देखि वडा नम्बर 12 हुँदै वडा नम्बर 24 को राप्तीमा गएर यो मिसिन्छ। झन्डै 30 किलोमिटर, झन्डै 30 किलोमिटर छ। पुङ्गी खोला 6.5 किलोमिटर, यो चाहिँ 30 किलोमिटरको हामीले यसको गुरु योजना भरतपुर महानगरपालिकाले पुङ्गी खोलाको पनि र केरुङ्गा घोलको पनि गुरु यसको डिपिआर बनाएर अनि अब त्यो सँगै काम पनि हामीले सुरुवात गर्न अगाडि बढ्यौँ। र काम सुरुवात गर्ने क्रममा सबभन्दा पहिला त हामीले यसको सीमाङ्कन गर्न जरुरी थियो, सीमाङ्कन गर्न जरुरी थियो। सीमाङ्कन भइसके पछाडि अनि अब अवैध ढङ्गले, अनियन्त्रित ढङ्गले बनेका संरचनाहरू होइन, टहराहरू, संरचनाहरू जो थियो यहाँनिर वडा नम्बर 12 को पनि थियो, डोजर ल्याएर यहाँ भत्काउन पर्ने, यहाँका नागरिकहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ, उहाँहरूले त्यसलाई शर्त स्वीकार गर्नुभयो, आफै हटाउनु भयो। कतिपय अटेरी भएको अवस्थामा पनि हामीले महानगरपालिकाले बल प्रयोग गरेर पनि त्यो चिजहरूलाई हामीले चाहिँ साइड क्लियर गरेर गर्नुपर्ने चुनौती थियो, त्यो पनि हामी गऱ्यौँ। अघि पनि विषयहरू आयो, 5 तले भवन, लाइन्स भवन भत्काउनेदेखि लिएर यहाँका बडे बडे एकदमै सम्पन्नशाली मान्छेहरू होइन, सांसदहरूले पनि सरकारी जग्गा ओगटेर व्यापार व्यवसाय गरेको, अरूलाई भाडामा लगाएको ती चिजहरू पनि थिए। अनि अरू थुप्रै व्यक्ति विशेषहरूले पनि त्यसरी सरकारी जग्गा, खास गरेर नदी किनार, खोला किनारका जग्गाहरूलाई त्यसरी उपयोग गरेको अवस्था थियो। महानगरपालिकाले सयौँ बिघा जग्गा पुङ्गी खोलामा त्यसरी अनियन्त्रित ढङ्गले बनेका सयौँ बिघा जग्गा महानगरपालिकाले संरक्षण गर्यो, महानगरले चाहिँ आफ्नो मातहत लियो, अधीनमा लियो। त्यसै गरी केरुङ्गाको पनि हामीले सीमाङ्कन गर्दै निर्माण काम पनि हामी सँगसँगै अगाडि बढायौँ। उपप्रमुखजीको संयोजकत्वमा केरुङ्गा ड्रेनको, यो केरुङ्गा घोलको हामीले सीमाङ्कन गर्ने एउटा समिति पनि उपप्रमुखजीको संयोजकत्वमा हामीले बनायौँ र हामीले त्यसको शुभारम्भ गरेका थियौँ। त्यो सँगसँगै त्यसको डिपिआर र त्यसको बजेट ठेक्का सबै गरेर काम दुईतिरै पुङ्गी खोला, केरुङ्गा घोल दुवैको संरक्षण र सौन्दर्यकरणको काम हामीले एकसाथ अगाडि बढायौँ। त्यसले गर्दाखेरि यो भरतपुर महानगरपालिकाको गौरवको आयोजना हो। एकदम भरतपुर महानगरपालिकालाई बाटाघाटा धेरै बनिसकेका छन्, अब धेरै गर्नुपर्ने छैन। अब हामीले गर्ने भनेको सौन्दर्यकरणको कामलाई अलिकति हामीले जोड दिनुपर्छ भन्ने ठानेर यो दुईटै काम हामी अगाडि बढाइराखेका छौँ। त्यसले गर्दाखेरि बजेट फेरि तीन तहकै सरकारको बजेटहरू छ सबैतिर, तीन तहकै सरकार, एउटा तहले स्थानीय हामी भरतपुरले मात्रै गरेर पनि सम्भव थिएन, किनकि यसको लगभग लगभग अहिले नै पुङ्गी खोलामा 50 करोडभन्दा बढी लगानी भइसकेको छ। यसमा पनि हाम्रो लगभग लगभग 40 करोड होइन, हाम्रो उता 36 26 करोड, यो केरुङ्गामा 26 करोड, उतापट्टि झन्डै 50 करोडको लगानी भइसकेको छ। 2 वर्ष भयो यो निर्माण कार्य सुरुवात भएको। 2 वर्षमा हामीले सङ्घीय बजेटकै लागि हामीले पहल गऱ्यौँ, महानगरपालिकाको त्यो अनुरोधमा बजेट आयो, काम भएको छ, महानगरको बजेट पनि लगानी भएको छ, सङ्घीय पनि छ, प्रदेशको पनि छ, तीन तहकै सरकारको लगानी भएर यति छोटो समयमा यति धेरै काम हामी गर्न सफल भएका छौँ। त्यसले गर्दाखेरि यो केरुङ्गा त झन् अझ धेरै छ, दूरी ठुलो छ होइन, 30 किलोमिटर भनेको सामान्य छैन। अब यसको डिपिआर बनेको छ, डिपिआरमा के के छ भन्ने कुरा पनि यहाँहरूले जानकारी पाइसक्नु भएको छ। यसको यो फुटरेलहरू बनेको छ, यहाँनिर हरियाली सौन्दर्यकरण, वृक्षारोपणको कामहरू, त्यो सँगसँगै अब अलिकति बढी जग्गा भएको ठाउँमा पार्कहरू बनाउने योजना हाम्रो छ, डिपिआरमा त्यो छ। सानसानो अलिक जग्गा धेरै भएको ठाउँमा पार्कहरू बनाउने होइन, मान्छेहरू अब बस्ने, घुम्ने, टहलिने ठाउँहरू बनाउने, त्यस्तो खालको पार्कहरू बनाउने। भोलिको दिनमा हाम्रो यसको गुरु योजनामा के छ भने यहाँनिर पानी राखेर पनि हिउँदमा पनि, जस्तो हामी विदेशमा होइन, अब युरोपका सहरहरूमा हामी देख्छौँ नि, भेनिस सहर भनेको त त्यो त पुरै होइन, त्यहाँ त गाडीहरू पनि चल्दैन, यसरी बोटिङबाटै हुने हो एक ठाउँबाट अर्को ठाउँमा जानका लागि भने जस्तो यो यति सौन्दर्य एउटा पूर्ण ठाउँलाई यसलाई उपयोग गर्ने कसरी भन्दाखेरि यसमा जल सिन्चित गरेर भोलि यहाँ जलयात्रा पनि गर्ने, बोटिङ के यहाँदेखि उहाँ राप्तीसम्म बोटिङ गर्दाखेरि पर्यटकहरू एकदम एउटा सुन्दर एउटा चाहिँ सबैले एउटा रमाइलो वातावरण यहाँनिर एउटा बोटिङ गर्ने होइन, त्यो खालको योजना पनि हाम्रो रहेको छ। अहिले एकैचोटि सबै त त्यो सम्भव छैन, गर्दै जाँदा त्यहाँसम्म पुग्ने लक्ष्य र गुरु योजना महानगरपालिकाको छ, त्यो अन्तर्गत यो कामहरू अगाडि बढेको छ।